सबैलाई जय मसीह। मोन टाउन गोर्खा बाप्टिस्ट चर्चको अनलाइन युथ सर्भिसमा तपाईँहरू सबैलाई स्वागत छ। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि। विशेष गरिकन धन्यवाद दिन चाहन्छौँ पास्टर सिलास छेत्री, मृगौलिया बाप्टिस्ट चर्च, मोरङ, नेपालदेखि जोड्दै हुनुहुन्छ हाम्रो साथमा यस बेलुकी परमेश्वरको वचन लिइकन। तपाईँलाई हार्दिक स्वागत अनि एकदमै धन्यवाद दिन चाहन्छौँ र परमेश्वरले तपाईँको मिनिस्ट्री, तपाईँको परिवारमा धेरै मात्रामा आशिष गरेका हुन्। र यसरी नै धन्यवाद दिन चाहन्छु ब्रदर आइटी राई, उहाँ चाहिँ लङडिङ टाउन गोर्खा बाप्टिस्ट चर्चको युथ प्रेसिडेन्ट हुनुहुन्छ र हामीलाई यस बेलुकी आराधनामा अगुवाई गर्नेछन्। तपाईँलाई पनि स्वागत छ। र यसरी नै इस्टर स्यान्डे, उहाँ चाहिँ आबोईको युथ हुनुहुन्छ, हाम्रो साथमा जोड्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत। अनि चन्दा बहिनी अनि सपना, प्रेम भाइ, तपाईँहरूलाई पनि परमेश्वरले आशिष गरेको हुन्। र यस सेवालाई अगाडि बढाउँदै हामी एकसाथ जोड्नेछौँ। तपाईँ जहाँ पनि हुनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँको साथमा हुनेछन् र यो सेवालाई हामी एकसाथ दिनेछौँ। आउनुहोस्।
Gracious Heavenly Father, thank you, Lord Jesus, for giving us such a blessed time to be in your presence. As we are going to start the service, I speak blessing upon those who are participating, Lord Jesus, and for those who are attending this service, Lord Father. I believe and have faith in you that you will always continue to give us such a blessed time, and I ask this grace in Jesus' most precious name I pray.
जय मसीह सबैलाई। र सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद होस् र धन्यवाद दिन चाहन्छु जिबिसी मोन हामीलाई यो समय दिएको निम्ति यो अनलाइन सेवामा। र फेरि पनि भनेर thank you so much, Brother Vijay Thapa, Associate Youth Pastor Mon, for giving us this privilege and letting us join with you all in this youth online service. र गीतको बोल चाहिँ छ, तपाईँ बाहेक येशू। म कहाँ जाऊँ, म कहाँ हिँडौँ, म कहाँ जाऊँ, म कहाँ हिँडौँ, कसले बुझ्छ र तपाईँ बाहेक येशू, कसले बुझ्छ र तपाईँ बाहेक येशू। हो, हो, हो। यस घडी म जान्दिनँ तपाईँ कुन अवस्थामा हुनुहुन्छ, आफ्नो दुःख कसलाई देखाउनुहुन्छ, आफ्नो समस्या कसलाई बुझाउनुहुन्छ। कसैले तपाईँलाई बुझ्न सक्दैन, कसैले तपाईँलाई सुन्न सक्दैन। एक मात्रै व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई सुन्छ, तपाईँलाई बुझ्छ, अनि उहाँ येशू मात्रै हुनुहुन्छ। म कसलाई देखाऊँ, म कसलाई सुनाऊँ, म कसलाई देखाऊँ, म कसलाई सुनाऊँ, कसले सुन्छ र तपाईँ बाहेक येशू, कसले सुन्छ र तपाईँ बाहेक येशू। हो, हो, हो।
So much, God Father, for the wonderful time you have blessed us. Good Lord, we offer this offering unto you. Let your holy presence continue to bless each and every one of us, God Father, Lord. Those who are going to use this offer to glorify your name, to extend your kingdom, Lord, let your holy presence be with them. Good Lord, seeking blessing, guidance, love from you, keeping all of our life unto your holy hand. In Jesus' name I pray. Amen.
Daniel chapter 2, verse 17, 18, and 19. Then Daniel went to his house and made the thing known to Hananiah, Mishael, and Azariah, his companions, that they would desire mercies of the God of heaven concerning this secret, that Daniel and his fellows should not perish with the rest of the wise men of Babylon. Then was the secret revealed unto Daniel in a night vision. Then Daniel blessed the God of heaven.
यहाँहरू सबैलाई ख्रीष्टको न्यानो अभिवादन, जय मसीह। विशेष गरिकन गोर्खा ब्याप्टिस्ट चर्च मोन टाउन युथ मिनिस्ट्रीलाई म धन्यवाद दिन चाहन्छु, जसले यो मौका मलाई दिनुभएको लागि, र एसोसिएट युथ पास्टर भाइ जोय पुन मगरलाई धेरै धन्यवाद फर this opportunity. तपाईँहरूले अहिलेको हाल परिस्थितिलाई मध्यनजर राखेर यो अनलाइन मार्फत सेवा सङ्गति गरिराख्नु भएको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामी सबैलाई थाहा भएको कुरा हो, यो कोभिड-19को कारणले गर्दा हामी चर्चमा भेला भएर पहिलाको जस्तै आराधना सङ्गति गर्ने मौका हामीले पाइरहेको छैनौँ। अनि विशेष गरिकन हाम्रो जवान भाइ बहिनीहरूलाई धेरै नमजा पनि लागिरहेको होला, कारण हामी मण्डलीमा भेला भएर मजासँगले इन्स्ट्रुमेन्टहरू बजाएर, होइन, जुन किसिमको जोसले हामी आराधना सङ्गति गर्थ्यौँ, त्यो अहिले हुन पाइरहेको छैनौँ। अहिले हामी आफ्नै घर कोठामा परिवारमा बसेर नै सङ्गति गर्ने गरिरहेको छौँ। तर जेसुकै होस्, संसारमा समस्या हेर्दै गयो भनेदेखि समस्या त ठुलो ठुलो हुँदै गइरहेको छ। अनि हाम्रो लागि समस्या ठुलो होइन, यद्यपि समस्याले हामीलाई चिन्ता फिक्रीहरू जस्ता कुराहरू, निराशाको कुराहरू हाम्रो जीवनमा ल्याउँछ। समस्याभन्दा शक्तिशाली र ठुलो चाहिँ हाम्रो जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्ट हो। यसै कारणले गर्दाखेरि अहिलेको हाल परिस्थितिलाई हेरेर हामी सङ्गतिदेखि टाढो हुने, अल्छी मान्ने, निराशा हुने, यो गर्नुभन्दा पनि परमेश्वरले चाहिँ हामीलाई अझै यो एउटा असल अवसर, मौका, हामी आफैलाई मूल्याङ्कन गर्ने र उसको नजिक आउने मौका हामीलाई दिनुभएको रहेछ भनेर हामीले यसरी पोजिटिभमा लियौँ भनेदेखि अवश्य पनि परमेश्वरले हाम्रो जीवनहरूमा प्रशस्त मात्राका आशिषहरू दिनुहुनेछ। अनि तपाईँको जीवन मरिरहेको मानिसहरूको लागि एउटा ठुलो आशिषको कारण हुनेछ। र ढिला नगरिकन हामी परमेश्वरको वचन हेर्नेछौँ। विशेष गरिकन Daniel chapter 2 verse 17 to 19, अथवा तपाईँहरूले 2 फलोइङलाई हेर्नुभयो भने त्यहाँनिर एउटा घटना छ। त्यो चाहिँ के हो भनेदेखिलाई, राजा नेबुकदनेजरले सपना देखेको छ। अनि त्यो सपनाको अर्थ, त्यो सपनाले उसलाई एकदमै रेस्टलेस, ऊ एकदम सुत्न सकिरहेको छैन, उसलाई एकदमै निद्रा लागिरहेको छ, एकदम छटपट उसलाई भइरहेको छ। र उसले आफ्नो राज्यभित्र भएको, आफ्नो राजमहलमा राखिएको ज्ञानी मानिसहरू, वाइस मेनहरू, जसले चाहिँ अर्थहरू बताउँछ, जसले यो के हुँदैछ भन्ने कुरा बताउने व्यक्तिहरूलाई राजा नेबुकदनेजरले उसको सपनाको अर्थ खोलिदिनुको लागि उसले राखिएको राजदरबारभित्र भएको ज्ञानी मानिसहरूलाई भन्दछ कि मैले यस्तो सपना देखेको छु, यसको अर्थ के हो बताइदिनुहोस्, ताकि म एकदमै राम्रोसँगले यसको अर्थ बुझेर सुत्न सकौँ, आराम पाउन सकौँ। तर त्यहाँ भएको ज्ञानी मानिसहरू कसैले पनि त्यो सपनाको अर्थ खोल्न सकेको छैन। यसै कारणले गर्दा राजा साह्रै रिसाएर उसले त्यहाँ भएका उसको राजदरबारभित्र भएको सम्पूर्ण ज्ञानी मानिसहरूलाई मार्नु अधिकार सेनापतिहरूलाई दिएको हुन्छ, सबैलाई मारिदिनु भनेर। अनि यो हुलदुङ्गा मचिरहेको बेलामा दानिएल र उसको मित्रहरू पनि त्यही राजदरबारभित्र नै हुँदछ। अब किनकि त्यहाँको ज्ञानी मानिसहरूलाई मारिने हो भनेदेखि त उनीहरू पनि मारिने भयो। यसै कारणले गर्दा दानिएलले त्यहाँको सेनापतिलाई सोध्दछ, चिफ अफ आर्मीलाई, के हुँदैछ यो भन्दाखेरि राजाले एउटा सपना देखेको थियो र उसले आफ्नो ज्ञानी मानिसहरूलाई यसको अर्थ बताइदेऊ भन्दा कसैले पनि बताउन सकेन। यसै कारणले गर्दा राजाले चाहिँ अब ती सबै मानिसहरूलाई चाहिँ मार्दैछ अनि तिमीहरू पनि त्यो भित्रै नै पर्दैछौ भन्दाखेरि दानिएलले एउटा चुनौती लिएको छ, च्यालेन्ज एउटा। एकछिन, एकछिन नमार्नु, यो सपनाको अर्थ म बताउनेछु। यसो गरेर यो घटनाहरू गएको छ। र दानिएलले आफ्नो तीनजना मित्रहरूलाई, जो उसँग नै बन्दी भएर, क्याप्टिभ एउटा भएर चाहिँ ब्याबिलोनमा आएको थियो, उसको तीनजना मित्रलाई लिएर कोठामा जान्छ र परमेश्वर परम आब्बासँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु, तपाईँको दासमाथि कृपा गर्नुहोस् र राजाले देखेको सपनाको अर्थ के हो र त्यो सपनाको अर्थ खोल्ने शक्ति हामीलाई दिनुहोस् भनेर उनले रातभर प्रार्थना गरिराख्दा परमेश्वरले आधी रातमा दानिएललाई सपनाको अर्थ बताइदिनु भएको छ। त्यति मात्र होइन, सपनाको अर्थ खोल्ने शक्ति पनि दानिएललाई प्रदान गरिदिएको छ, दिएको छ। पछिबाट गएर दानिएलले राजाको सपनाको अर्थ बताइदिन्छ र त्यहाँ भएका सम्पूर्ण मानिसहरू बचाइएको छ। यसरी यो घटना टुङ्गिन्छ। हामी सबैलाई थाहा भएको कुरा हो, नेबुकदनेचर राजाले यरूशलेमलाई बन्दी बनाएर त्यसलाई क्याप्चर गरेर चाहिँ त्यहाँको केही सम्पत्तिहरू र यहुदीहरू, जवान यहुदीहरूलाई चाहिँ बन्दी बनाएर, क्याप्टिभ बनाएर लगेको थियो। तीमध्येमा दानिएल र उसका तीनजना मित्र, जवान मानिसहरू पनि यो भित्र, राजाको महलभित्र, किङ प्यालेसभित्र थियो। जब यिनीहरूलाई बन्दी बनाएर लग्यो, त्यहाँनिर जब राजदरबारभित्र, किङडमभित्र पस्यो, उनीहरूले धेरै किसिमको फेसिलिटिजहरू देख्यो। त्यहाँनिर खानेकुरादेखि लिएर, रोयल डाइटहरूदेखि लिएर उनीहरूलाई चाहिने सबै फेसिलिटिजहरू देख्यो। तर ती कुराहरू कहीँ न कहीँबाट गएर राजाले भनेको कुरामै हुनुपर्थ्यो, जसभित्र चाहिँ मूर्ति पूजाको कुराहरू थियो, होइन, एउटा अन्धकारको कुराहरू त्यो भित्र थियो, दुष्ट कुराहरू त्यो भित्र थियो। यसै कारणले गर्दा दानिएल र उसको मित्रहरूले चाहिँ ती कुरामा सहभागी नहुने जताए। दानिएल र उसका मित्रहरूले, विशेष गरेर दानिएलले कहिले पनि आफ्नो विश्वास जुन जेहोवा परमेश्वर, इजरायलका परमेश्वरसँग थियो, त्यो विश्वासलाई उसले जुनै त्यहाँको सुविधा पाए तापनि उसले त्यागेन। तर बरु उसले के देख्यो भन्दा यो राजदरबारभित्र, यो रोयल प्यालेसभित्र एउटा समस्या छ, त्यो चाहिँ यहाँ चाहिँ जिउँदो परमेश्वरको कमी छ। यसै कारणले गर्दा यहाँनिर चाहिँ wicked things are happening, यहाँ एउटा दुष्ट कामहरू भइरहेको छ, मूर्ति पूजाको कामहरू भएको छ, राजा आफैलाई मान्नुपर्ने कुराहरू भइरहेको छ, तर हामी मान्दैनौँ, किन राजाहरूको राजा चाहिँ इजरायलका परमेश्वर जेहोवा हुनुहुन्छ भनेर दानिएलले यी कुराहरू देख्यो। त्यहाँको सुविधाहरू, फेसिलिटीहरू, रोयल फुड, डिलिसियस आइटम्सहरू देखेर उनीहरूले, वाह, हामीले त हिजो खान पाएको थिएनौँ, दुःख पाएर आएको थियौँ, लु खाउँ साथी, अब मनोरञ्जन गरौँ भनेर उनीहरू त्यसमा पार्टेक गरेन। बरु उनीहरूले के भन्यो भने हामीलाई साधारण खानाहरू दियो। यस्ता किसिमको च्यालेन्जेसहरू लिएर दानिएलले आफ्नो जिउँदो परमेश्वरमा अझै विश्वासलाई बलियो बनाएको छ। यसै कारणले गर्दा परमेश्वरले दानिएलमाथि उहाँको कृपा वर्षाउनुभयो र दानिएललाई यो राजदरबारभित्र एउटा उहाँको राज्यको हतियारको रूपमा प्रयोग गरेर सम्पूर्ण नेबुकदनेचरको राज्यलाई नै दानिएलको परमेश्वर चाहिँ सत्य परमेश्वर हो भन्ने प्रकट गरिदिनु भएको छ। र दानिएलको तीनजना मित्रहरू पनि धेरै निराशा भएको थियो। लु, अब हामी त बन्दी भएर आयो, के हुने हो, हामी त मरिन्छ होला भनेर उनीहरू एकदम डगमगाइरहेको थियो। तर दानिएलको बलियो विश्वास देखेर, बलियो अडन देखेर उनीहरू पनि दानिएललाई पछ्याइएको छ। अहिले त्यही हाल भएको छ। अहिलेको संसार डरलाग्दो छ, मानिसहरूमा चुनौती छ, यस्तो रोगहरू आइरहेको छ कि दबाईले काम गरेको छैन, पैसाले काम गरेको छैन, ज्ञानी मानिसले काम गरेको छैन, वैज्ञानिकले काम गरेको छैन, सबै कुरा चाहिँ डिस्क्वालिफाइड भइरहेको छ अहिलेको बेलामा।
यतिसम्म कि मान्छेहरूले के सोची पनि सकेको छन् भनेदेखि परमेश्वर नै छैन कि भनेर यस्ता किसिमको मानिसहरूप्रति नकारात्मक कुराहरू आइरहेको छ। र त्यो बिचमा हामी इसाई जवान भाइ बहिनीहरू पनि छौँ। तर यहाँ जब दानिएल र उसको मित्रलाई हामीले हेऱ्यौँ भनेदेखि उसले कहिले पनि आफ्नो परमेश्वरप्रतिको विश्वासलाई उसले हटाएन, बरु त्यो विश्वासलाई उसले प्र्याक्टिकल रूपमा समस्यामा प्रकट गरेको छ। त्यो राजदरबारभित्र समस्या थियो, त्यो समस्यामा उनीहरू डराएन, बरु त्यो समस्याले दानिएल र दानिएलको परमेश्वरको शक्तिलाई देखेर त्यो समस्या आफै हल भएको छ। विशेष गरिकन म हाम्रो जवान भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई अहिले दुईटा पाटो छ। या त तपाईँले परमेश्वरसितको सङ्गति चुन्ने, या त तपाईँले संसारले जे भन्दैछ त्यसको पछाडि लाग्ने। दानिएल र उसको मित्रहरूलाई हेऱ्यो भनेदेखि उनीहरूले त्यो भएको राजाको दरबारभित्र भएको संसारलाई पछ्याएन। उनीहरूले आफ्नै जिउँदो सृष्टिकर्ता परमेश्वर, इजरायलका परमेश्वर यहोवालाई नै पछ्याए, विश्वासमा पनि बलियो भए। यसै कारणले गर्दाखेरि प्रिय जवान भाइ बहिनीहरू, अहिलेको संसार डरलाग्दो छ, विभिन्न किसिमको रुमर्सहरू छ। अहिले झन् यो पेन्डेमिक अथवा कोभिड-19 को कारणले गर्दा विभिन्न किसिमको त्रासितहरू फैलाइरहेको छ। जेसुकै हाम्रो अगाडि र पछाडि हुँदै गरोस्, हामीले हाम्रो विश्वास चाहिँ परमेश्वरप्रति बलियो राख्नुपर्छ, 1 नम्बरमा। 2 नम्बरमा, परमेश्वरले हामीलाई, हामी पहिला त कङ्ग्रिगेसनली भेला भएर एकदम जोससँगले आराधना गर्थ्यौँ, त्यो साँचो हो कि होइन बुझ्नको लागि तपाईँ र मलाई अहिले हाम्रै कोठामा, हामी कतिको कोठामा प्रार्थना गर्दैछौँ। जस्तो दानिएलहरू हिजो यरूशलेममा घुमिराख्ने मानिसहरू त्यति मान्छेले चिनेको थिएन, तर जब एउटा परिस्थिति आयो, दानिएलले आफैले आफैलाई परमेश्वरको महिमाको निम्ति बलियो पारेको छ। र अहिलेको परिस्थितिमा तपाईँ र म हाम्रो घर कोठामा परमेश्वरसित कतिको नजिक भएका छौँ, कतिको प्रार्थना गर्दैछौँ, कतिको आराधना परमेश्वरलाई चलाइरहेका छौँ, अथवा परमेश्वरको इच्छा हाम्रो जीवनप्रति के छ त्यो बुझ्दैछौँ कि छैनौँ? यो हाम्रो लागि एउटा चुनौती हो, बुझ्नुपर्ने कुरा हो। यदि तपाईँ र मैले अहिलेको समयमा परमेश्वरसित नजिक जान सकेको छैनौँ भने, यदि हामी खालि कङ्ग्रिगेसनली भेला हुँदाखेरि हामी जोस साथ आउँछौँ भने त्यो पनि एउटा अपुग, इन्कम्प्लिट एउटा देख्छ। दानिएल र उसको मित्रहरू परिस्थितिमा, समस्यामा, यो एउटा पेन्डेमिकमा उनीहरूले के गर्यो भन्दा परमेश्वरलाई बलियो भएर, परमेश्वरमा बलियो भएर, परमेश्वर, जीवित परमेश्वर, सृष्टिकर्ता परमेश्वर, उद्धारकर्ता परमेश्वरको राज्य नै नेबुखादनेजरको राज्यमा स्थापित गरिदियो, इस्टाब्लिस गरिदियो। तपाईँ र मैले आज के इस्टाब्लिस गर्दैछौँ? यो पेन्डेमिकमा तपाईँ र मैले परमेश्वरको राज्यलाई कसरी इस्टाब्लिस गर्दैछौँ, कसरी निर्माण गर्दैछौँ? यो एउटा च्यालेन्ज तपाईँ र मेरो निम्ति। तपाईँ र मैले या गर्दैछौँ या गरेको छैनौँ, त्यो तपाईँ र परमेश्वर बिचको कुरा हो, म र परमेश्वर बिचको कुरा हो। तर प्रिय जवान भाइ बहिनीहरू, संसार डरलाग्दो अवस्थामा अगाडि र पछाडि विभिन्न कुराहरूमा बढेर आएको छ। त्यो हाम्रो लागि केही पनि होइन। शरीरमा हेरेर गयो भने डर त्रासको कुरा हो, तर परमेश्वरलाई हेरेर गयो भनेदेखि हामीमा एउटा आशा छ। जसरी दानिएल र उसको मित्रहरूले परमेश्वरमा भरोसा र आशा गरेको छ कि परमेश्वरले हामीलाई अवश्य पनि विजय दिनुहुन्छ र यो समस्याबाट तपाईँ र मलाई पनि विजय गराउँदै हुनुहुन्छ, तपाईँ र मलाई ठुलो आशिषको कारण बनाउँदै हुनुहुन्छ। यदि यी दिनहरूमा तपाईँले साँच्चीकै नै परमेश्वरलाई हृदयबाट आराधना चढाउँदै हुनुहुन्छ, परमेश्वरसित नजिकबाट सङ्गति गर्दै हुनुहुन्छ भनेदेखिलाई परमेश्वरले तपाईँ र मेरो जीवनबाट हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो जातिमा, हाम्रो मण्डलीमा, हाम्रो राष्ट्रमा शक्तिशाली परिवर्तनको काम गर्दै हुनुहुन्छ। यदि होइन भने तपाईँ र म नै हाम्रो समस्या, समाजको निम्ति, मण्डलीको निम्ति, परिवारको निम्ति एउटा समस्या पनि हुनेछौँ। तर म यो विश्वास गर्छु, विशेष गरिकन अनलाइन मार्फत वचन सुनिराख्ने सम्पूर्ण हाम्रो जवान भाइ बहिनीहरू, म यो विश्वास गर्छु कि तपाईँहरू त्यसमा हुनुहुन्न, तपाईँहरू एकदम परमेश्वरमा बलियो हुनुहुन्छ। तपाईँहरूले यी दिनहरूमा, यो लकडाउनमा धेरै आशिषहरू पाइसक्नु भएको छ। जब मण्डली खोलेर हामी चर्चमा जानेछौँ, आशिष बाँड्नुको निम्ति मानिसहरू यति घुइँचो लाग्नेछ कि तपाईँहरूले भन्नुहुनेछ, म लकडाउनको समयमा प्रभुले मलाई यो आशिष दिनुभयो, यसो गर्नु सकेँ मैले, यस्तो बेलामा पनि परमेश्वरले मलाई खाना जुटाउनु भयो, यस्ता कुराहरू, धेरै आशिषका कुराहरू तपाईँहरूले लिएर जाँदै हुनुहुन्छ, म विश्वास गर्छु। तर एउटा कुरा ख्याल गर्नुहोस्, परिस्थिति जे पनि आओस्, दानिएल र उसको मित्रहरू जस्तो हामी परमेश्वरमा बलियो भएर बस्यौँ भने परमेश्वरले यो दुष्टको राज्यमा परमेश्वरको राज्य विस्तार गर्नुहुन्छ। आमेन। र म विश्वास गर्छु मोहन टाउन युथ मिनिस्ट्रीलाई, जवान भाइ बहिनीहरूलाई यो उत्साह गर्न चाहन्छु कि तपाईँहरू जसरी परमेश्वरसँग यो अनलाइन मार्फत सङ्गतिमा रहनुभएको छ, त्यसरी नै वचनमा, प्रार्थनामा रहनुभयो भनेदेखिलाई तपाईँको जीवन देखेर धेरै मानिसहरू एउटा आशिषको कारण हुनेछ, धेरै मानिसहरू बाँच्नुहुनेछ। यसै कारणले गर्दाखेरि म विशेष गरिकन आजको वचनद्वारा यही भन्न चाहन्छु कि परिस्थिति हाम्रो लागि ठुलो होइन, त्यो परिस्थितिभन्दा शक्तिशाली र ठुलो हाम्रो जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारणले गर्दा उहाँमा हामी विश्वास गर्दै जाउँ, परमेश्वरले हाम्रो जीवनलाई एउटा आशिषको कारण बनाउनुहुन्छ। जसरी दानिएल र उसको मित्रहरूलाई चाहिँ त्यो एउटा राजदरबारभित्र उहाँले आफ्नो राज्य स्थापना गर्ने व्यक्ति बनाउनुभयो, एउटा दुष्ट राज्यभित्र एउटा धार्मिकताको राज्य निर्माण गर्नुभयो। त्यसरी नै अहिलेको दुष्ट संसारमा एउटा धार्मिकताको राज्य चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वरले निर्माण गर्नुहुन्छ। यो वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिएको हुन्। जय मसीह।
हालेलुया, प्रभु येशू, धन्यवाद दिनेछु यो सुन्दर समयको निम्ति तपाईँले आज हाम्रो जिउमा तपाईँले दिनुभयो। ओ हालेलुया, प्रभु येशू, हामीले प्रार्थना गरेर हामीले यो सेवा सुरु गरेको जस्तै सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो माझमा रहिदिनुभयो। ओ हालेलुया, प्रभु, म तपाईँलाई धन्यवाद दिनेछु। आज जति पनि युवाहरूले प्रभु यो कार्यक्रममा भाग लिएको छ, सबैले तपाईँलाई आशिष गरिदिनुहोस्। ओ हालेलुया, प्रभु, जति पनि भ्युवर्सहरूले प्रभु यो कार्यक्रममा एटेन्ड गरेको छ प्रभु, सबैलाई तपाईँले आशिष गरिदिनुहोस्। जुन चाहिँ वक्ताले आज हामीलाई भजन छोडेको छ, उनलाई प्रभु तपाईँले अझै पनि तपाईँको राज्यको निम्ति तपाईँले युज गर्नुहोस्। अनि जुन चाहिँ भजन आज हामीले सुनेको छ प्रभु, हामीले यो सुनेको मात्र होइन, तर पनि प्रभु यो आफ्नो जिउमा हामीले यो प्रयोग गर्नु तपाईँले हामीलाई बुद्धि र ज्ञान दिनुहोस् प्रभु येशू, हालेलुया। अनि भोलिपल्ट फेरि पनि हामीले आफ्नो आफ्नो काम गरेर जानेछ प्रभु, तपाईँ हाम्रो माझमा रहिदिनुहोस् है भन्दै यो सबै बिन्ती तपाईँको चरणमा राख्दै माग्दछु तपाईँको नाउँमा, आमेन।